गर्दा म राजेन्द्र गौतम दाईलाई नै भोट माग्दै आउँदै थिएँ। त्यतिखेर चाहिँ नि यहाँ निकै बाटोहरू खराब, पुलहरू पनि बनाइदिन्छु, उहाँले सबै कुराहरू राख्नु भएको थियो। उहाँले जितेर पनि जानुभयो, तर पछि उहाँले त्यो पनि गर्नु भएन भन्ने अहिले तपाईँहरूको यो जनगुनासो पाएँ। त्यसपछि म फेरि कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा हाम्रो दीपक खड्का मानेज्यूलाई चाहिँ नि हामीसँगै भोट मागेर आउँदै गर्दा यहाँ चाहिँ नि हाम्रो युवा साथीहरू उहाँहरू नै आएर आक्रोश व्यक्त पनि गर्नुभयो, अलिकति यो के हो कसो हो के हो भनेर उहाँहरूले पनि कुरा गर्नुभयो। मैले त त्यो कुरा चाहिँ आज पनि बाटोबाट आउँदाखेरि याद भइरहेको थियो, त्यहाँ त्यस्तो यस्तो भएको छ भनेर होइन। अब अहिले खास वास्तवमा म यहाँ आइपुग्दै गर्दा तपाईँहरूको अब एउटा एकदम गुनासो, पुल चाहिँ किन तल सार्यो, यहीँबाट हुनुपर्ने भन्ने खालको गुनासो सुन्दा मलाई अलिकति फेरि दिमागमा अर्कै कुरा आइसकेँ। मैले यो विषयमा चाहिँ अब पुलको विषयमा म एकचोटि मैले के गर्नु सक्ने रहेछ, अब भोलि म जित्दै जाँदाखेरि है, अब हारेर गए पनि जितेर गए पनि एउटा त जनताहरूको माग त हुनुपऱ्यो। तर यही माग चाहिँ मलाई सिलिचुङले के दिन्छ सल्लाह सुझाव, सिलिचुङले चाहिँ हामीलाई तलकै ठिक छ भन्यो भने त फेरि हाम्रो माग भएन। सिलिचुङलाई पनि ल तलको बाटो ठिक भएन, यही बाटो चाहियो भने म सबैको हस्ताक्षर सङ्कलन गरेर नेपाल सरकारको जुन सडक विभागमा गएर यो पुलको प्रोजेक्ट म 5 वर्ष हुँदै गर्दा 5 वर्षैभित्र चाहिँ मैले यो गर्नु सक्छ कि भन्ने मलाई आशा चाहिँ आएँ। किनकि यो हामीले गऱ्यो भने नहुने चिज चाहिँ होइन, हुने नै हो। तर अब हाम्रो मात्रै एकतर्फी गुनासो सुनाएर त फेरि हुँदैन। त्यसले गर्दा उता पारीको मान्छेको पनि एकतर्फी त्यस्तै खालको हाम्रै जस्तो जनगुनासो, हामीले तलको पुल चाहिँ त्यति काम भएन, च्यामा हेलुवा बेसीबाटै पुल चाहियो भनेर उहाँहरूको पनि धेरै हस्ताक्षरहरू सङ्कलन गर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ मैले गाउँपालिकाको लेटर हेडमा लेखेर लानुपर्ने हुन्छ, वाडाको लेटर हेडमा लिएर जानुपर्ने हुन्छ, यहाँको 11 को वाडाको लेटर हेडमा लिएर जानुपर्ने हुन्छ होला। यो विषयमा त म पुरै छलफल गर्नेछु आज तपाईँहरूको यो कुरा सुन्दै गर्दाखेरि। अर्को कुरा भनेको अब अहिलेको यो लडाइँ भनेको चाहिँ तपाईँ हाम्रो अहिले स्थानीय जस्तो होइन, यो हाम्रो अहिलेको चुनाव भनेको चाहिँ केन्द्रको लडाइँ हो। केन्द्रको लडाइँ भनेको चाहिँ कस्तो भने अहिले बाटो किन बनाएन त यो 10 वर्षसम्म भन्ने कुरा तपाईँ हाम्रो जनगुनासो हो। बाटो किन बनाएन, बाटो किन छिटो भएन भन्ने कुरा चाहिँ हाम्रो नीति नियममै नै त्यो बाटो छिटो बनाउने छैन कि। यसलाई 15 वर्षसम्म अझै यसलाई अझै 10 वर्ष अझै लम्बाउने ठाउँ छ यसलाई। कारण किन भन्दाखेरि नीति नियम ऐनमै त्यो छैन। अबको जुन अहिलेको नयाँ सरकारहरूले चाहिँ के नयाँ युवाहरूले अहिले नयाँ आउने पार्टीहरूले चाहिँ के भनेको छ भने यस्तो खालको नीति नियम हामी नबनाउँ, बरु 5 वर्षमा ठेक्कापट्ट लागेको 5 वर्षमा बाटो एकदम पिस पक्का बनाउने बनाउँ, होइन भने यो 15 वर्ष 20 वर्ष अझै हाम्रो त पुलको कुरा गर्दैछौँ, कति ठाउँमा त 15-20 करोड पैसै लगिसक्यो, पुलमा एउटा सिमेन्टको भएर पनि पुऱ्याएको छैन भनेर कुलमान घिसिङले 250 वटा यस्तो ठेक्काहरू तोडिदियो भने चाहिँ हाम्रोमा नीति ऐन कानुन नै राम्रो बनाएको छैन भनेर चाहिँ भन्दै गर्दाखेरि अब अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू जस्तै हाम्रो चाहिँ नि केन्द्रको नेताहरूले के भनिरहेछ भने यो हामी जितेर बहुमत गर्दै गर्दा ल्याउँदै गर्दाखेरि चाहिँ हामीले यो नीति कानुन नियम सबै चेन्ज गरौँ, छिटोभन्दा छिटो तीव्र गतिमा देशलाई विकास होस्। अहिलेको जस्तो नियम कानुन हामी जन्मिँदाखेरिको 35 सालको नियम कानुन चाहिँ हामीले अहिले पनि हेरिरहेको छौँ। यो कुराहरूलाई चाहिँ नि चेन्ज गरौँ, छिटोभन्दा छिटो विकासको निकास हुने गरी चाहिँ हामीले नियम ऐन कानुन बनाउँ भन्ने नै छ। अब अहिले फेरि मेन कुरा चाहिँ के हो भने हाम्रो छोराछोरीको भविष्य, हाम्रो युवाहरूको भविष्य, हाम्रो चाहिँ यहाँ चाहिँ देशको भविष्यको लागि हाम्रो चाहिँ अहिलेको यो मतदान हो। यो मतदान चाहिँ हामीले सोचेर तपाईँहरूले कसरी सोच्नुहुन्छ होला, म योभन्दा अगाडि एमालेमा पनि भोट हालेकै थिएँ, कङ्ग्रेसमा पनि भोट हालेकै थिएँ, हामीसँग एउटा अप्सन आएको थियो माओवादी, माओवादीमा पनि हामीले भोट हालेर पठाएकै थिएँ। तर अहिले चाहिँ एउटा हाम्रो अप्सन चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा भ्रष्टाचार मुक्त, अब यो बाटो बनाउँदै गर्दाखेरि मैले हिजो अस्ति तलतिर पनि सुने कति ठाउँमा सडक विभागकै कर्मचारी आएर ठेकदारसँग मिलेर पैसा चाहिँ क्यास क्यास बोरा बोरामा लान्छ भनेर पनि सुने, त्यो घुस बापत होइन, बाटो जेसुकै होस् या दुलौरो होस् जेसुकै होस्, तर उहाँहरूलाई पैसा बोरामा बोरेर दियो भने यो बाटो बनोस् या नबनोस् जेसुकै गरोस् त्यसरी चाहिँ नि मिलोमतोमा काम गर्दो रहेछ। त म यति तपाईँहरू हामीले हाम्रो जिल्लाबाट मैले तपाईँहरूले मलाई जिताएर पठायो भने म त्यस्तो कमिसन खाने मान्छेहरूलाई चाहिँ सबैभन्दा मेरो होस् या तपाईँको होस्, जो जसले खान्छ त्यो मान्छे चाहिँ एकचोटि अख्तियारमा पुर्याउनै पर्छ भन्ने मेरो चाहिँ मान्यता हो। नत्र भने हाम्रो यो बाटो कहिले नै बन्दैन, नत्र हाम्रो विकास कहिले नै अघि सार्दैन। अब मै फेरि तपाईँले चुनेर पठाएको मान्छेले हेलुवा बेसीको यो सडकमा मलाई 20 लाख रुपियाँ घुस मैले खाइदियो भने यो बाटो अझै फेरि 15 वर्ष बन्दैन।
त्यो कारणले गर्दा तपाईँहरूले अब योचोटि चाहिँ एकचोटि 5 वर्षलाई हेरौँ नि त, केही चेन्ज हुन्छ भने त हामी एकचोटि हेरौँ, छोराछोरीको भविष्यको लागि हेरौँ, हाम्रो भविष्यको लागि हेरौँ। अब छोराछोरीले पनि के भन्छ, मलाई तलबाट फोन गरेर ल घन्टीमै उठ्नु, घन्टीमै उठ्नु भन्छ। अब भोट पनि घन्टीमै हाल्नु भन्छ अब सबले होइन। भनेपछि विदेशमा हुने मान्छेले चाहिँ सबै कुरा थाहा छ कि नेपालको पीडा के छ भन्ने कुरा। तर अझै पनि हाम्रो चाहिँ नि अब यहाँ चाहिँ नि गाउँघरमा आउँदै गर्दाखेरि म त कङ्ग्रेसै हुँ, म त एमाले नै हुँ, मलाई त गाममै हाल्नुपर्छ, मैले रुखमै हाल्नुपर्छ, मैले हाँसे खदाउनमै हाल्नुपर्छ भने हाम्रो नै यो भावना चेन्ज भएन भने अनि हामीले चेन्ज खोजेर के पाउनु त? आज पुराना दलहरूले राम्रो कुराहरू गरेको भए, आज पुराना दलहरूले धेरै राम्रो विकास गरेको भए यो हामी जस्तो मिङमा शेर्पा यहाँ किन आउनु पर्यो? आउनै पर्दैन थियो। तर हामीले चाहेको अहिले युवाको सोच अनुसार हाम्रो छोराछोरीलाई अस्ति भदौ 23 गते तपाईँ हाम्रै जस्तो छोराछोरी, मेरो छोराछोरी परेको भए म आज यहाँ हुँदैन थियो होला, सिंहदरबारमै खुकुरी बोकेर बस्थेँ होला। डङ डङ गोली हानेर मार्नुभयो। अहिले ती मार्ने मान्छेहरू फेरि प्रधानमन्त्री बनाउँछु, प्रधानमन्त्री मै हुनुपर्छ, हार्यो भने म यो निर्वाचन स्वीकार्य हुने छैन भनेर भनिरहेको छ। त्यही मान्छेहरूले अहिले फेरि 6 महिनाभित्र म ग्यास पुर्याइदिन्छु सबैको घरमा, यो रेकर्ड राखिराख्नु, भोलि मलाई यो बजाउनु 6 महिनापछि ग्यास पुगेन भने भन्छ। लाजै पचिसकेको मान्छेहरूको अब हामी के कुरा सुन्नु? त्यो कारणले गर्दा यो क्षेत्री बाहुन, हामी जनजाति सबै मिलेर एउटा मधेसको एउटा छोरा बालेन शाहलाई प्रधानमन्त्री बनाउँ भन्दै गर्दाखेरि तपाईँ हामी किन पछि हट्ने त? देश बनाउँछु म भनेर आउँदाखेरि हामीले उसलाई चान्स दिँदा के भएर? अब 5 वर्षपछि भएन भने हामीसँग अहिले भर्खरै जन्मेको चाहिँ नि पार्टीहरू उज्यालो नेपाल, माटो भनेर आएको छ, हामीले पुरानो चाहिँ नि पार्टीको जरुरत देखिँदैन। अब मैले त्यो भन्दै गर्दाखेरि 5 वर्षभित्र पनि केही चेन्ज आएन भने हामीसँग अरू अप्सनहरू पनि थुप्रो छ। त्यसले गर्दा तपाईँहरूले यहाँ अहिले पनि मेरो साथीहरूले भन्नुहुन्छ होला, मभन्दा राम्रो राम्रो मान्छेहरू उठेर आउनु भएको छ अरू पार्टीबाट। अब 2 वर्षमै 1 वर्षमै पिच गरिदिन्छु यो भन्ला, भोलि भनेर तपाईँले फेरि 2 वर्षमै पुल लगाइदिन्छु भन्ला। मैले त्यो गर्न सक्दिनँ, किनभने यो सिस्टममा जाने कुरा हो, राज्यको सिस्टममा हुने कुरा हो। मैले के गर्न सक्छु भने यहाँको जनगुनासो चाहिँ लगेर टेबलमा राखेर यहाँ मिल्छ भने मलाई यो 2 वर्ष होइन 1 वर्षभित्र बनाइदेऊ भने चाहिँ म सक्छु। अब तर हामी यहाँको सबै मिल्नु पर्यो, मैले मात्रै गएर टेबल ठटाएर त हुँदैन। यहाँ के चाहिन्छ, प्रक्रिया के हुन्छ म सबै बुझ्छु। फेरि तपाईँहरूसँग आएर एकचोटि सल्लाह गर्छु, पारीको मान्छेसँग, सिलिचुङ गाउँपालिकासँग सल्लाह गर्छु, मकालु गाउँपालिकासँग सल्लाह गर्छु। त्यहाँ पनि त हाम्रो मान्छेहरू सबै यहीँबाटै हिँड्ने हो होइन। यहाँ पुल भयो भने चाहिँ अझै हामीले सहज हुन्छ भने हामी त्यसको प्रक्रिया पनि अघि बढाउन सकिन्छ। अब यो भन्दै गर्दाखेरि फेरि अब मिङमा शेर्पा चाहिँ अब यहाँ चाहिँ तपाईँहरूले सम्झिनुहोस्, म यहाँ पैसा कमाउन राजनीति गर्नु आएको होइन, म एउटा शुद्ध व्यवसाय तर राजनीतिमा सेवा मात्रै गर्न आएको हुँ। मैले भोलि म जित्दै गर्दाखेरि मेरो पार्टीबाट नगरपालिका उठ्दै गर्दा, वाडामा उठ्दै गर्दा काहीँ मेरो पार्टीबाटको भुलचुक, काहीँ मेरो पार्टीले उठाएको चाहिँ नि मान्छेहरूले भ्रष्टाचार गर्यो भने म सबभन्दा पहिला त्यसलाई चाहिँ अख्तियारमा ठहराइदिन्छु। मलाई हाम्रो होइन राम्रो मान्छे चाहिएको छ। तर भोलि म जित्दै गर्दाखेरि पनि म यो नगरपालिकाको मेयर उपमेयर सबै एकचोटि बोलाएर बैठक चाहिँ गर्छु, किनभने त्यहाँ पनि धेरै पैसाहरू हाम्रो इनामिना भएको छ। म अब त्यसरी चाहिँ गर्नु दिन्न। यति इनकेस मैले पैसा खाएन भने मैले त्यो काम गर्नु सक्छु भन्ने मलाई आँट लागिरहेछ। यहाँ हाइड्रो पावरहरूको थुप्रै कुराहरू छ, पर्यटनको विकासको लागि थुप्रै कुराहरू छ र यहाँ हाम्रो खेती किसान, शिक्षा, स्वास्थ्य सबै कुराहरू छ। तर हामीसँग एउटा कुरा के छैन भने सिस्टम छैन। सबै उताको उताकोले मिलेर खाइदिने, यताको यताकोले मिलेर खाइदिने, पारीको पारी। हाम्रो मान्छे पनि नराम्रो छ, हामी जनता पनि नराम्रो छु के, किनभने हामी त्यतैतिर लाग्छौँ त, अनि कसरी बन्छ त हाम्रो ठाउँ? हामी पनि आफ्नै ठाउँमा हामी पनि उब्रेर मान्छेलाई च्यालेन्ज गर्नु सक्नु पऱ्यो। अब भोलि म जित्दै गर्दाखेरि तपाईँहरूलाई मलाई यहाँ गाली पनि गर्नु सक्नु पऱ्यो। हामी जितेर गइसकेपछि फेरि सबैले नमस्ते गर्छ, नमस्ते त गर्नै पर्दैन नि, काम गरेपछि नमस्ते आफै पाइहाल्छु नि। तर यहाँ के छ कस्तो छ भन्ने कुरा चाहिँ उहाँले पहिले यहाँ चाहिँ नि 4-5 जना युवाहरू ल्याएर यो बाटो के भयो भनेर उहाँहरू कराउँदै हुँदाखेरि मलाई कस्तो मजा लाग्यो कि, किन मजा लाग्यो भने यत्तिको चाहिँ हुनुपर्छ भन्यो। बाटो साँच्चीकै यहीँ भाँसिरहेको थियो, यहीँ चाहिँ नि 2-3 वटा गाडी यहीँ भाँसिरहेछ है, अझै मान्छे नेताहरू यहीँ फेरि चुनावमा भोट माग्न आइरहेछ। अनि त्यो कारणले गर्दा तपाईँ हामीले सचेत रहनु जरुरी छ। अब हामी के हो भने यो लडाइँ भनेको चाहिँ एउटा घन्टी बजाएर भ्रष्टाचार, हाम्रो छोराछोरीहरू मार्ने, यी सबै भूतहरूले बगाएर देशलाई राम्रो गर्ने मान्छेहरू ल्याएर हामीले चाहिँ देउता जस्तो मान्छे, देश बनाउने मान्छेहरू ल्याउनु पर्नेछ। त्यो कारणले गर्दा योचोटिको मत तपाईँले पार्टी नहेर्नुहोस्, तपाईँले केही नहेर्नुहोस्, आफ्नो मत परिवर्तन गरिदिनुहोस्। त्यसपछि त के हुन्छ भन्ने कुरा त हामीले एक वर्षभित्रै थाहा भइहाल्छ नि। सरकार बहुमत आउन सक्छ, ऐन कानुन चेन्ज हुनसक्छ, सबै कुरा भइसकेपछि यो बाटो पनि त्यही भित्र पर्छ, हाम्रो सिस्टमभित्र परेपछि बाटो पनि बनिन्छ, खानेपानी पनि आइन्छ, शिक्षा पनि होइन्छ, स्वास्थ्यको पनि भइहाल्छ। त्यसपछि गएर तपाईँ हाम्रो एउटा केही चेन्ज आयो भने त हामीले अर्कोचोटि त 5 वर्षपछि त हामीले यसरी भोट मागेर आउनै पर्दैन। राम्रो काम गऱ्यो भने किन आउने, घरमै बसेर पनि जितिन्छ नि। तर कामै गरेन भने अब आउनु परेन। आज कति ठाउँ त मैले गाली पनि खाएको छु, तिमीहरूले भोट दिएर पठाएपछि 5 वर्ष आउँदैन हाम्रो आँगनमा भन्छ कति ठाउँमा बिचरा, कति रिसा होला मान्छेहरू, कति उ होला। अब योचोटि तपाईँहरूले सबैलाई मेरो तर्फबाट एकचोटि मत परिवर्तन गरेर हाम्रो देशको विकासको लागि, युवाहरूको भविष्यको लागि, हाम्रो छोराछोरी नातिहरूको भविष्यको लागि एकचोटि मत परिवर्तन गरिदिनुहोस्। फेरि पनि भएन भने हामीले हेर्ने ठाउँ त टन्नै छ। यति भन्दै मैले दाजुहरूको अगाडि यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
त्यो चाहिँ एकदम गलत हो।